Hello and नमस्ते everyone, this is me Rabin Thapa है। सो आज चाहिँ छुट्टीको दिन अनि ठ्याक्क भएर म चाहिँ यहाँ आएर चिया खान लागेको फर्स्टमा। अहिले दिउँसोको 1:30 भइसक्यो अनि भर्खर उठेर फ्रेस भएर अनि चिया खाएर अनि खाना खान लाग्नुपर्छ।
हाँ, कैसे?
हेलो अडा, how are you?
Good.
के ड्युटी अफ आज?
हाँ, खाना के लिए।
अनि त्यही नि, अनि चियासँग एउटा बिस्कुट चाहिँ खानु पर्ला जस्तो भयो क्या।
आराम से नहीं करो, मैं मारे
नुनिलो बिस्कुट चाहिँ कहाँ छ त अनि? यहाँ
दाइ लड्डु खानुहुन्छ?
खाँदिनँ यार म त, यो बिस्कुट चाहिँ खान्छु म एउटा। यो खानु पऱ्यो है। Good day, good day, good day सानो सानोमा खाइन्थ्यो यो।
अच्छा, രണ്ടു
क्या हुआ?
തൂക്കണോ?
ये भी ये कितना है इसका गुड डे का?
दो दो
എത്രടാ?
हाँ, 2 दिरहम इसका।
दो दो।
अभी 1 दिरहम कौन है?
हाँ
मैं 1 दिरहम खाऊँ भन भयो।
നാലാ?
5 ग्राम है ना?
50 fils.
Okay.
दामी पारामा चिया त खायो। तुम्हें खाएगा चाय? मैं लेके आऊँगा उधर से।
नहीं नहीं,
हाँ? अभी खाए तो बोलो, मैं उधर है वो। क्या बिस्कुट खाएगा?
बिस्किट है ये अभी करना है, अभी फुल
खै इधर दिखाओ, फुल तो किधर है?
फुल
छोटा है ना वो तो, किधर फूल वाला है? किसका है क्या? अभी क्या है, पिज्जा है क्या है?
ये क्या है बोलो, ये क्या है आप बोलो
पिज्जा है।
क्या है
क्या है?
मुंह में है ना बोल।
मेरे को पता नहीं है। मेरे को
अभी इधर? क्या क्रिकेट खेलेगा कि नहीं? क्रिकेट खेलना चलो ना अभी सुबह रात में के साथ उधर क्रिकेट खेलना पड़ेगा। ब्याट है, ब्याट और बल।
क्रिकेट है, बैट बॉल है, बैट नहीं,
हाँ
बैग कहाँ है?
बैट उधर है ना पीछे सुपर मार्केट।
अब दामी पारामा चिया खाएर आज चाहिँ हामी भैया मासु लिनु त्यहीँ जान्छ होला नि होइन? यस्तै भइरह अब के भन्दा, बिस्कुट खायो, गुड डे बिस्कुट, अनि खायो, चोप्यो अनि मिठो है, गाह्रो छ।
अब 2 दिनलाई भइहाल्यो। विदेशमा गाह्रो हो क्या मेरो साथीहरू।
अझ प्लास्टिकमा भात लानुपर्छ कसले भाइ। एक तिमी देखायो बिचरा यहाँ नि त्यो बाहिर काम गर्ने मान्छेहरूले पुरै प्लास्टिकमा भात लान्छ नि भाइ। अब छुट्टी कभी है? छुट्टी है कि नहीं?
छुट्टी छुट्टी नहीं है भाई,
हाँ नहीं है, रात में छुट्टी।
कभी भी छुट्टी नहीं होता।
रात की छुट्टी, स्लीपिंग टाइम छुट्टी। अभी आपका छुट्टी है आज ही?
हाँ,
मेरे तो कल यस्टरडे और टुडे छुट्टी।
छुट्टी। अरे वाह, किधर जाए, किधर?
अब जाएगा उधर, मान लो है ना, अभी इधर आया था ना, फिर मैं उधर जाएगा अभी आज।
हाँ अच्छा, और कैसे,
और सब बराबर है, ठीक है। तुम्हारा कैसे है बताओ?
किधर है आपके गर्लफ्रेंड किधर?
गर्लफ्रेंड तो मेरा नहीं है ना, पूरे एक गर्लफ्रेंड मिला दो ना मुझको यार इधर।
हाँ, एक गर्लफ्रेंड है ना,
हाँ मिला दो ना। नहीं नहीं नहीं, मेरा नहीं है गर्लफ्रेंड।
किधर है?
रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं नहीं, it's okay.
तड़प।
Girlfriend नहीं है? अच्छा, गर्लफ्रेंड नहीं है।
त्यही नै हो, ऊ चाहिँ खास। अनि वो कपडा पसल किधर है दोस्त? उधर भी है कपडा पसल में?
लॉन्ड्री में वो आएगा थोड़ा बाद में।
लन्ड्री का। ठिकै ठिक छ, चिया सिया खायो होइन। अब गएर दामी पारामा।
अभी पूरा चैनल सक्सेस है, हो गया पूरा सही है।
सक्सेस है, सही हो। अब
ये दुकान आपका नहीं है?
मेरा नहीं है भैया, मेरा बॉस का।
किसका है?
बोस
ओ यहाँ पर जो बैठा ना बड़ा आदमी, वो उसका है।
पारामा चिया र बिस्कुट खाइयो, गुड डे बिस्कुट, ठ्याक्क नेपालको भाइब छ भने भयो। तिमीले के खाएको? पिज्जा खायो कि के अरे भाइले? खाना स्विट पिज्जा।
स्विट पिज्जा,
आमा त्यहीँभित्र के हालेको थाहा भयो? जाम।
अलुवा।
अनि त्यही नै हो। अब गएर
त्यो एकचोटि मामा स्याप हालेको पनि ल्याउनु भएको थियो नि, त्यो पनि बबाल थियो कि।
मलाई त्यस्तो गुलियो त खासै मन पर्दैन कि भाइ, त्यस्तो गुलियो है।
गुलियोमै कान परेको भयो कि
गुल्लो हो कि गुलियो हो? गुल्लो होला, गुल्लो गुल्लो। मलाई त्यस्तो गुल्लो मन पर्दैन, मलाई गुलियो मन पर्दैन गाइस।
गुलोमा कान पऱ्यो।
त्यही नै हो। अनि ठ्याक्क लगाएर हामी जहिले आउने यहाँ मासु पसलमा, आज चाहिँ गएर एकछिन चलपल यसो यताउति गर्न। यिनीहरू फेरि कस्तो हुन्छ भने होइन, नबोल्यो भने बोल्दै बोल्दैन होइन, अनि बोल्यो भन्दा हामीभन्दा डबल बोलिन्छ। तिमीले याद गरे त्यो मासु पसल केटाहरू, बुढाहरू कि केटाहरू के भने बुढाहरू। अनि त्यही नै हो। अब गएर यी सानो कार आइछ, टिपिक्क परेको भाइ जस्तै ट्याक्क मिलेको, ज्यान मिलेको होइन, ल हेर फर्काएको मासुले। अनि त्यही नै हो। अनि गएर आज चाहिँ हामी मासु भात अनि चामलको तरकारी बनाउनु पर्छ ल। अनि यस्तो घाम चर्क्यो तर
आफ्नो दुई थरी लान्छ है,
कहाँ दुई थरी लान्छ के दिन्छ फेरि।
भेराइटीको बिदा एक दिन त हुन्छ नि।
अनि त्यही नै हो। अनि आज यसो मिल्यो भने बेलुकातिर समुद्रतिर हावा खान जानुपर्छ है, बेलुकातिर क्या।
बेलुका त्यो जिङ्गाहरूको अङ्कलले त म गएर गाह्रो नो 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 no पो भन्छ।
4-5 बजीतिर 7 बजी बन्द हो नि त अस्ति सोध्यो भने त हामीले। त्यही नै हो। अनि त्यहाँ दामी पारामा घाम चर्केको तर हामीलाई चाहिँ पोलेको फिल भएको छैन, किनभने हामी रुममा यस्तो, हामी रुममा कति बस्छ त, माइनस त होइन,
फेरि अब माइनस भन्दैन कि कसै
18 डिग्री सेल्सियस माइनस त होइन, म उताको सम्झिनु नि त 18 डिग्री सेल्सियसमा सुत्यो भने त अनि ए त्यो सुतेको अन्त ब्ल्याङ्केट किनेर ल्याएपछि त भाइ त आमामामामा सुतेको उठ्ने होइन है, उठ्ने होइन, मै नउठ्दिनँ क्या अब। त्यही नै हो। अनि हाम्रो नयाँ ब्ल्याङ्केट त हामीले रिबिलै हानेको छैन त, अहिले गएर रिबिल हान्छु म मिल्यो भने। अनि हामी घरमा नलाएर त्यहाँ दामी पारामा अब त्यहाँ मासु किनेर हामी फर्किनु पर्छ। अनि त्यहाँ हामी त्यहाँभित्र गएपछि भेट्नु पर्ने। अनि सोल्टीहरू फेरि भिडियो एकचोटि भन्छ फेरि
नहीं नहीं करो।
यो। अनि त्यही नै हो, यो खास चाहिँ बाहिरबाट आउँदा चाहिँ खसीको, यताको सबै यहाँ खसीको, त्यो खसीको, त्यो खसीको।
पूरा पूरा आदमी का वीडियो आना चाहिए।
ਤੂੰ ਇਹਦੇ ਨਾਲ ਕੈਮਰਾਮੈਨ ਬਣ ਜਾ, ਮੈਂ ਕਹਿਣਾ।
चुप कर, चुप कर, मेरे तजीम कर।
क्या है ये भी मटन है?
ये मटन है।
सही हो, दामी पारामा अब त्यहाँ पनि मटन सबै यो के हो
सीना चाप तो काट।
बकरा बकरा।
सीना अच्छा
बकरा है।
हाँ,
चल भी रहा पसंद है।
कितना दिन चलेगा? एक दिन में सब?
ये सारा एक दिन में बिक जाएगा, अभी नया और आ जाएगा।
ये अभी शाम तक खत्म हो जाएगा।
वो पूरा गाड़ी खड़ा हो देखो, पूरा वो डेली बिकता है।
गाड़ी भी आपका ही है?
हाँ।
पूरा।
हर चीज आप।
किधर से लाएगा ये सादा?
हाँ, ये पाकिस्तान से आता है।
किधर से आएगा ये सब? शारजा?
हाँ, एयरपोर्ट से इधर आता है ना।
एयरपोर्ट एयरपोर्ट,
ये तो सही है ना।
ये फ्लाइट से आता है पूरा माल।
दिन में कितना केजी सेल्स हुआ करता है?
फ्लाइट भी आपका है?
हाँ?
कितना केजी दिन में?
दिन में आता है 300 बकरा। ये छोटा
हाँ, छोटा छोटा। कटिङ दामी रहेछ साथीको त। तर अलिकति त्यो उस्तै खै के हो के हो, अनि दामी पारामा मासु त दामी आउँदो रहेछ त्यहाँ।
अच्छी बात है,
सेतोमा त्यो ल्याएर के के हो के के हो यो यसलाई देखाइदिएको दामी सही है, कटिङ त सही है।
बड़ा नहीं हो गया वो?
छोटा है।
बराबर है,
18
तुम बोलेगा तो इतना वो भी मिल जाएगा।
और भी छोटा करेगा, मुश्किल नहीं है। आपका जो साइज चाहिए वो देगा काट के।
वो तो सही है ना।
जापान।
हाँ
हामी दामी पारामा मासु हेराउँदै सही।
खै स्टिकर
ठीक कर दो।
म
कति किलो दियो तिमी?
त्यही हो।
त्यही चासो चिसो सिसो सब ल्याएर, सासु त होइन मासु र चिसो खानुपर्ने हुन्छ दामी पारामा।
सासु नि खाइदिने हो।
अनि त्यही नै हो।
म अनि गुन्द्रुक र भट्टको अर्ग्यानिक अचार बनाउँछु, आफ्नै करेसाबारीमा फलेको।
फलेको
देश तथा विदेशमा रहनुभएका सबै दिदी तथा बहिनीहरूले एक न एकचोटि आफ्नो करेसाबारीको तरकारी खाइदिनु होला।
खानु होला, खाने अनुरोध गर्दछु।
गर्दछु। यो चाहिँ कपी डायलग हो दिल्ली राम योगीजीको।
होइन हजुर,
चिन्नुभयो? चिन्नुभयो?
दिल्ली राम्रो भनेको दिल्ली
ए आजभोलि टिकटकमा भाइरल छ। लौका बोक्दै लौकासँगै कोपार्दै आफ्नै करेसाबारीमा फलेका।
ओ हेर न, रकेट उडेको, रकेट उडेको दामी त्यहाँ है, दामी पारामा रकेट उडेको रहेछ। अनि यस्तो छ भने तिमीले लेटर लेखेर त्यहाँको लागि एमबीसी के भनेर लेख्छ, पहिला सम्बोधन गर्नु पऱ्यो नि त।
भोलि भोलि जाने हो कि म दिने टु पहिला डेट लेख्छु यतापट्टि, to VFS Global Kathmandu Nepal, subject give my police report to my friend होइन, डियर सर एन्ड म्याडम होइन, रेस्पेक्ट सर एन्ड म्याडम।
त्यहाँबाट यस्तो गर्न लाग्यो क्या, त्यहाँ केही नै गर्नु पर्दैन यहाँबाट भन्दा त होइन। त्यहाँ तिम्रो त्यो तिमी त्यहाँ गएर तिम्रो गर्लफ्रेन्डलाई के भन भने ए साथीमा के भन भने त्यहाँ गएर त्यहाँबाट के मिल्छ भने त्यहाँ तिमीले यहाँ लेख्नु भन्दा त्यहाँबाट लेख्यो भने त्यहाँ एउटा निवेदन लेख्ने उस छ नि त, बालाजी चाहिन्छ तिम्रो, उसले हान्नु नि मिल्छ क्या, केही नि मिल्दैन।
को गर्लफ्रेन्ड? साथी हो, मेरो साइन हान्नु पऱ्यो नि त।
उसलाई के थाहा एम्बेसीलाई उसले साइन हान्यो, तिमीले साइन हानेको, उसले साइन हानेको, त्यही नै हो।
अनि
अनि गएर फोटो खिचेर पठाइदिने नि त, फोटो खिचेर पठायो मलाई उसले भनेर। सो त्यही नै हो। भाइको फेरि भिएफएक्स गर्ने रे यताउति के हो के हो। पहिला सुरुमा आउँदाखेरि त्यस्तो दुबईमा केही पनि थिएन, अहिले त्यो यार त्यो जेन्जीको आन्दोलनले गर्दाखेरि गेन्जी भइदियो, हामी आफै गेन्जी भइदियो क्या जेन्जीले गर्दाखेरि है। अनि त्यही भएर अनि त्यहाँबाट अब त्यो
पहिला एक दिनमा हुने काम गर्दा अहिले 3-4 दिन लाग्छ र
अनि अहिले पुलिस रिपोर्ट नै चाहिने रहेछ फेरि दुबईको लागि, पहिला चाहिन्थेन पुलिस रिपोर्ट रे। अनि त्यो अनि हुँदैन, अनि
यहाँ फेरि त्यस्तो त हुँदैन नि यहाँ त। अब जस्तै हामी रुममा बस्थ्यौँ होइन, अनि दुइटा किराना पसल छ, एउटाबाट लिएर जाँदा अर्को रिसाउँछ नि, त्यस्तो त हुँदैन नि।
रिसाउँदैन यहाँ त्यो कम्पिटिसन भन्ने त्यहाँ हिँड्ने कम्पिटिसन हुन्छ, तर तिम्रो त्यो डाहा गर्ने कुरा जाने हुँदैन क्या भाइ यहाँ, बुझेनौ? त्यही भएर त अनि डेभलप भएर देश अनि त्यत्तिकै डेभलप हुन्छ। साथीको नि खास यो बुढीको भिसा लागेको थिएन नेपालबाट आउनेको अहिले, अब चाहिँ भयो भने भिसा लगाएर चाहिँ लाग्छ होइन।
पैसा काटिहाल्यो भने अनि फेरि तिमीमा गएर भन्छ त्यस्तो काम आउँछ आउँछ।
अनि भाइको नि मेबी लाग्छ होला उसको खास पुलिस रिपोर्ट चाहिँ। अनि यता दुबईको एमबिसीको नेपालमा क्या छाया सेन्टरमा गएर यता लेटर सेटर लेख्नु पर्ने रहेछ के के हो। अनि यहीँ भनेको अलिकति त्यो पहिलेदेखि काम गरेको यताउति भएको चाहिँ ला रहेछ। अनि लाग्नु त लाग्ने, अब त्यो 100मा 80% जतिको लाख है, 20% जतिको चाहिँ त्यो सुने होइन। तर लाग्यो भने चाहिँ फेरि दामी हुन्छ, लाग्यो भने यसपालि लाग्यो भने लागेन, तर आफ्नै भिजा चाहिँ हान्नुपर्ने हुन्छ हामीले।
लाग्यो भने
अनि लागेन भने नि भिजा त हान्नुपर्छ, के भन्छ जहिले फेरि बसेर त भएन गाइस, जहिले थप्दा अब त झन् एकचोटि थप्नु मिल्यो, त्यहाँबाट फेरि मिल्दैन क्या।
अब छ भने त कन्ट्याक्ट हुनुपर्छ नि त। त्यही भन्छ।
खानासाना खाएर पनि हामीले एकछिन बसेर त्यत्तिकै सुतेछ होइन। सुतेर अनि ठ्याक्क अहिले कति बजी, 9:30 भयो होइन,
9:28।
9:28 भएछ। अनि त्यहाँ चिया खाएर, अनि चिया खाएर भाइले कपाल काट्ने भन्ने कुरा गरेर कुन काट्ने तिम्रो कपाल लो फेड भनेर खै मलाई थाहा छैन, मैले काट्यो भने चाहिँ नर्मल काटेर हुन्छु।
लो नर्मल।
अनि त्यही अनि आएर नुहाउनु पर्ने हुन्छ। अनि भोलि भाइको चाहिँ पिएम ड्युटी 1 बजे भनेको चाहिँ तिमी यहाँबाट 11 बजे जानुपर्ने हुन्छ होइन। अनि मेरो चाहिँ 1 बजे 9 बजे 10 बजे ड्युटी छ, म यहाँबाट 9:30 बजे जानुपर्ने हुन्छ। अनि मामाको भोलि पर्सि भिजा।
मामाको बिदा भोलि।
अनि त्यही नै हो। अनि भाइको फेरि अहिले ल्याङ भइरहेको, भाइ लक्की भन्ने कि अनलक्की भन्ने। अब त्यो सुरुमा म आउँदाखेरि, म भिजिटमा आउँदाखेरि त्यस्तो मेरो केही पनि थिएन। अहिले त यो जेन्जीले गर्दा गेन्जी भइदियो क्या हामी भने, जेन्जीले गर्दा गेन्जी भयो।
तर होइन,
तर राम्रो पनि भयो नराम्रो पनि भयो होइन भाइ।
भिजा लाग्यो भने चाहिँ लक्की हो होइन। भिजा लाग्यो भने, अब लाग्यो भने चाहिँ एकदम लक्की, किन थाहा छैन, म 9 दिन लाग्दैन नि त।
यस्तो हो नि त हो। अनि कस्तो भने
भिजा थप्नु पऱ्यो भने त ल्याङ हुनु पैसा फेरि 3-4 हजार थप्नुपर्छ।
अनि कस्तो हुन्छ भने अनि पैसा पनि थाहा पऱ्यो, के पैसा त मतलब भएन कि होइन, तर भिजा लाएर पैसाको मतलब भएन। पहिला अब नर्मल्ली भए त कम्पनीले सबै पे गरिदिन्थ्यो नि त, अनि अहिले चाहिँ आफूले पे गर्नुपर्ने भयो क्या। पे गरे नै लिगल रूपमा भएको थियो, अहिले इलिगल रूपमा जस्तो भइदियो नि त। अनि काम गरिरह, काम त स्यालेरी आइरहेको टाइममा यताउति, तर चाहिँ मेन हुनुपर्ने भिजै भइदिएन नि त, त्यही नै हो। अनि अब गएर भाइले कपाल कस्तो कपाल काट्छ, अनि भाइको लुक्स आज अहिले बिफोर यस्तो छ, अनि अहिले आफ्टर चाहिँ कस्तो हुन्छ त हामीले लुक्स हेर्नु पर्ने हुन्छ।
के लामो कपाल छैन अनि के को लुक्स भयो।
अनि त्यही नै हो। अनि यहाँ चाहिँ अहिले क्रिसमस न्यु इयर अब बवालै आउनु लाग्यो, यतातिर दुबई मलतिर सतुवाबाट उता कटेपछि चाहिँ बवालै हुन्छ अब क्रिसमस।
हामी त अनि पुरा त्यो दिन त रातभरि बस्नुपर्छ अरे नि त। अनि डेमा गएर
रातभरि दिउँसोभरि, रातभरि त बस्नु पर्दैन।
4 बजीसम्म
अनि के हुन्छ भने अब अनि फेरि त्यो पछि जनवरी, अहिले फेरि फेब्रुअरीमै तपाईँको यो ईद छ क्या, ईद छ। अनि त्यहाँ त्यो हुँदाखेरि चाहिँ
ईदमा त बिजी हुँदो रहेछ है
ईद होइन कि ईदै हो कि के भन्छ नि त्यो रमदान हो, रमदान आउँदैछ नि त फेब्रुअरीतिर।
रमदान।
अनि त्यहाँबाट फेरि अनि फेरि घर चाहिँ अनि फेरि त्यहाँबाट भ्याकेसन स्टार्ट भयो क्या फेरि।
हाँ कर देगा आज।
अब अस्ति भर्खर गए जस्तो लाग्छ है। अनि त्यही नै भाइको भिजा लगायो भने चाहिँ बवालै हुन्थ्यो कि, अरू कुरो त टेन्सन सेन्सन सबै जान्थ्यो नि त। अनि त्यो भएर भाइ, अनि त्यही भएर अहिले नेपालबाट नै आउँ,
मामालाई नै अहिले मेरै भिजाको टेन्सन छ कि
टेन्सन, मलाई टेन्सन, तिमीलाई टेन्सन, अनि त्यही नै हो। अब टेन्सनै टेन्सनले गर्दाखेरि पेन्सन भइसक्यो हामी मान्छे है, टेन्सन टेन्सनले गर्दाखेरि मान्छे पेन्सनै भइसक्यो। अनि भ्लग नि आज कसै ठ्याक्क अस्तिको भ्लग आज आएको थियो, अनि भ्लग गर्छु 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 भन्दा भन्दा त्यही त अनि बिजी हुन्छ। मेरो के हो दुःख त भाइले बुझाएको क्या, भाइ हो कि भन त, म कति बजी 3 बजी आएको हुन्छु, 3 बजी आएर त्यही त अनि न फोनमा बोल्न पाउँछ घरमा, न साथीहरूसँग बोल्न पाउँछ, न साथीहरूसँग बोल्न पाउँछु म, साथीनीहरूसँग बोल्न पाइन्छ होइन।
न साथीनीहरूसँग बोल्न पाइन्छ, साथीहरू रिसाएर हैरान छ, रबिनको भाउ बढ्यो भाउ बढ्यो भन्छन्, भाउ कहाँ छ हामीलाई थाहा नि।
त्यही नै अब हैरानै हुन्छन्, भाउ तर भाउ चाहिँ बढाइ होइन, म जति बरु मेरो वेट चाहिँ बढाए जस्तो लाग्छ 2-3 केजी होइन, त्यो भाउ चाहिँ बढाइ छैन, भाउ चाहिँ कहिले पनि बढ्दैन।
भाउ चाहिँ कहिल्यै बढ्दैन,
रबिन पहिलाको रबिन के थियो, अहिलेको रबिन त्यही हो, तर पहिलाको रबिनको वेट 50 किलो थियो भने अहिले 52 किलो भयो, त्यति फरक हो।
समय र परिस्थितिले भाउ आफै बढाइदिँदो रहेछ कि।
आफै भाउ बढाइदिने होइन क्या भाइ, वेट बढाइदिने मान्छेको।
वेट समयले चाहिँ भाउ बढाए जस्तो हुँदो रहेछ क्या। अब हजुर त नचाहे चाहिँ नबोले होइन नि त, त्यो समय नमिलायो नि त।
त्यही भने अब त्यो नमिले केटाहरूले भन्छ कि ठुलो भएपछि यता उस ठुलो त कहाँ ठुलो,
ठुलो भयो त अब होइन, 3-4 लाख कमायो दुबई बसेर भने होइन,
3-4 लाख त नभन न फेरि चोरी हुन्छ फेरि, यताबाट यताबाट चोरी हुन्छ फेरि, अहिले कता कताबाट चोरी हुन्छ, चोरी हुन्छ।
3 लाख त होला नि
अहिले खोल्टीमा 3-4 लाख रुपियाँ, खोल्टीमा 10 दिराम 1 दिरामै छैन भाइ। अहिले चिया खाएर उधारो चिया खाएर आएन हामीले एक त्यहाँ उधारो चिया खाएर आएको हामीले पैसा नभएर गाई।
उधारो। त्यो त अनि अब यस्तो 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 डबल क्लिक होइन, डबल क्लिक त
डबल क्लिक त्यहाँ हान्दैन नि दुई दिरामको, दुई दिरामको दुई दिराम हान्दैन क्या।
किन हान्ने फेरि दुबई किन हान्ने? दुबई फेरि यस्तो डेभलप आयो भने 1 रुपियाँ भए पनि होइन, अनलाइन हाम्रो त अब जस्तै कहीँ कहाँ सामान किन्न गएर 20-30 रुपियाँ भयो भने क्युआर गर्न मान्दैनन् नि पसलेहरू होइन।
यहाँ त
यहाँ त 1 दिराममा नि क्यास के अरे पेमेन्ट फोनबाट हो क्या।
सबै कारण भाइको कपाल काट्न चाहिँ ल अच्छा चिकना बना था उसको। क्या कैसा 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 क्या क्या कट बोला इसका लो फेट है। अभी 2 वीक बाद इधर काटा था वो, किधर काटा था वो? उधर। हाँ, तो वो बोल रहा था अच्छा नहीं है बोला था। अभी वो उधर गया था, उधर से फिर इधर पकड़ के इधर लाया उसका। हाँ, अब उसके लिए बराबर अच्छा काट के फिर आना पड़ेगा बोल रहा है वो। अभी आज तो अच्छा काटा कर फिर आएगा ना वो, उसका दोस्त भी लेके आएगा था। दामी तर मतलब अनि भाइ अनि खै त यार ल यार ह्यान्डसम भयो त अहिले त भाइ त।
हावाले काटिसकेन नि, ह्यान्डसम भयो
हुन त तिमी कहिलेदेखि ह्यान्डसम हुने होइन त?
पत्ला भन्दा नि ह्यान्डसम।
अनि अहिले त अनि
ये भाई बहुत अच्छा काटा है ना।
अभी बाद में ही तुमसे काटेगा वो।
वो ब्लॉगर बंदा है भाई।
मैं तो बनाया था अभी क्या हुआ? उधर से ये उधर गया था, मैं बोला तुम उधर से बाहर रोक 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 बोला, मैं फिर इधर लेके गया।
सतुआ पे कहीं भी बाल काटना हो तो ये भाई के पास काटना, ये बहुत अच्छा काटते हैं।
इधर से अच्छा भाइ देर
ये भाई को शादी करने के लिए नेपाली लड़की चाहिए।
त्यही हो सही। अब गएर आज नआए हुन्छ किनभने कपाल झार होइन, भोलि पर्सि भोलि हो क्या, आज नआए हुन्छ कपाल पुरै हुन्छ।
बाल देखा है।
भाइ एकदम अब त कति लाइन लाग्ने हो त। त्यही नि अब गएर हामी चाहिँ जानुपर्ने हुन्छ। गएर खै उताको लुक्सहरू पनि त खै एकचोटि यिनीहरू यो होइन नि त यो त होइन। ल अब हामी जानुपर्ने हुन्छ दामी पारामा। अब गएर भाइको कपाल काट्नु पनि आइयो। मैले त पुरै राई सम्हाल भन्दा नि बबालै खाएको यार। अनि त्यही नि अब खास म पनि नयाँ र मैले खास कपाल काट्नु अस्ति भर्खर काटेको थिएँ नि त, त्यो भएर अघि हामीले चिया खाएको थियो, चियाको पैसा दिएको थिएन नि त। अनि फेरि चिया खाएर अनि हामी जानुपर्ने हुन्छ रुममा, अनि सुत्नु पर्ने हुन्छ र अब त भोलि बिहान ड्युटी छ मेरो, भाइको त 1 बजिसक्यो अरे। त्यही नि अब चिया
काठमाडौँ भयो।
म कपाल काटेर दाँत म दाँत 2 दिन लागि नगर्ने हो क्या, सधैँ मार्नु पर्दैन नि त। अनि यहाँ चिया खाएर हामी चाहिँ अनि दामी पारामा भाइको पैसा दिनुपर्ने हुन्छ। त्यही नै अब दुइटा चिया मगायो नि त, दो चाय गर्छौँ कडक चाय।
कि दो चाय।
अनि अघि नैको पैसा पनि दिएर अनि दामी पारामा अनि हामी चिया खाएर जानुपर्ने हुन्छ।
त्यही भएर त्यो माथिबाट हाल्ने रस चाहिँ त्यो रहेछ क्या है।
अनि यति ठ्याक्क यति यति हालिदियो भने अनि फ्रिजले यति भरि हुन्छ हेर्नु त, हामीले एक मुख मात्रै हालै आधी भइसक्यो। त्यही नि। अनि के मिठो छ के हो त्यो ल?
के
अब गएर खानासाना खाएर सुत्न पर्ने हुन्छ हामी चाहिँ। त्यही नै चिया खाऊँ। अनि त्यहाँबाट हामी चाहिँ अब आजलाई भिडियो यतितिर एन्डिङ गर्न चाहन्छु। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। अरू कुरो भन्दै बिदा माग्न चाहन्छु। बाई।